इन्टिग्रल्स भन्ने च्याप्टर जुन छ क्यालकुलसमा यदि पढ्यो भने कसैले पनि हैन, इन्टिग्रल्स भन्ने च्याप्टरमा सुरुमै the area problem भनेर भन्छ। हुन त मैले योभन्दा अगाडि एउटा कुनै भिडियोमा सायद एरिया प्रब्लम गरेको छु हैन, अब यसमा चाहिँ अलिक थोरै हल्का अलिकति डिटेलमा गर्छु। सो यो भिडियोको अब्जेक्टिभ भनेको के हो भन्दाखेरि कुनै पनि एउटा लाइक फङ्सन छ हैन, and then that function is continuous over some interval. एउटा कुनै पनि इन्टरभल गिभन छ, let's suppose A and बीमा चाहिँ यदि कन्टिन्युस छ भने अब त्यो बिचको इन्टरभलको एरिया हैन, एरिया अन्डर the graph भनौँ न, एरिया कसरी पत्ता लगाउने भन्ने कुराको इन्ट्रोडक्टरी भिडियो हो यो। यदि इन्ट्रेस्टिङ छ, इन्ट्रेस्ट लाग्छ भने अगाडि बढौँ, किनभने म अब ल्यापटपमा बसेरै पुरै यहाँ कोरेर हान्नुपर्ने हुन्छ, होइन भने स्वाइप गरे हुन्छ भाइ। Alright, so good morning, good afternoon. Welcome to this calculus series once again. In this video, I will explain the chapter something called as integrals. यो इन्टिग्रल्स भन्ने च्याप्टर चाहिँ क्यालकुलसमा one of the most important chapter जस्तो मलाई लाग्छ हैन। यसमा फर्स्ट टाइममा अब हेऱ्यो भने, जस्तै कन्टेन्ट हेऱ्यो भने सुरुमा यहाँ एरिया एन्ड डिस्टेन्स भनेको छ। I will cover पहिला सुरुमा the area problem मात्रै। सो एरिया प्रब्लम भनेपछि यो क्यालकुलसको यो च्याप्टरमा चाहिँ एरिया प्रब्लम भनेको के हो भन्दाखेरि, जस्तै कुनै पनि ग्राफ छ नि, जस्तै let's suppose हामीसँग यस्तो यो ग्राफ छ हैन, यो ग्राफ देखिरहेको छ, कन्टिन्युस छ बिट्विन सम इन्टरभल्स, जस्तै ए र बी को बिचमा कन्टिन्युस छ। अनि अब हामीलाई चाहिँ एरिया निकाल्नु पऱ्यो क्या हैन, एरिया निकाल्नु पऱ्यो। अब के छ भने एरिया निकाल्न त हामीलाई थाहा छ, पहिला पहिला अब जोमेट्री दुनियाँ दिमाना पढेको, खासमा एरिया त area of rectangle, area of square, area फलानु चिलानो ढिस्कानो, बट त्यो केस भनेको चाहिँ अब रेगुलर सेपको कुराहरू भयो। तर यो केसमा चाहिँ अब ग्राफ त यो त्यो ए ऊ बाङ्गेको टिङ्गो हुन्छ, दुनियाँ दिवाना हुन्छ होइन। So let me welcome you in this video, जहाँ चाहिँ म ट्राई गर्छु एक्सप्लेन गर्नलाई कसरी ग्राफको अन्डरको कर्भ अथवा कर्भ अन्डरको चाहिँ एरिया चाहिँ निकालिन्छ भन्ने कुरा। So for that let me switch my iPad mode है त। सो जस्तै let's suppose हामी एउटा ग्राफ लिउँ हैन, एउटा ग्राफ लिउँ। यो ग्राफ भनेको चाहिँ y is equals to x square छ, अनि त्यस पछाडि मतलब y is equal to x square भनेको क्वाड्रेटिक पाराबोलिक ग्राफ हो। यतातिर यस्तो हुन्छ नि ग्राफ हैन, यस्तो हुन्छ ग्राफ है। तर म चाहिँ के गरिरहेको छु भने यो एरिया मात्रै हेरिरहेको छु अहिलेको लागि। ल मलाई यति मात्रै एरिया निकाल्न I'm interested भनौँ न एकछिनको लागि। सो यसलाई मैले यसरी रब गरेँ भने, सो जुन यो ग्राफ मैले साइडमा राखेको छु, अब त्यो भनेको चाहिँ मलाई त्यति ग्राफको चाहिँ जुन यो ब्लू एरिया छ, ब्लू एरियाको मलाई के निकाल्नु पऱ्यो भन्दा एरिया निकाल्नु पऱ्यो, राइट? ठिक छ यतिसम्म? ओके। सो एरिया निकाल्नको लागि हामी के गर्छौँ, फर्मुला युज गर्छौँ। तर कसरी फर्मुला युज गर्ने भन्ने कुरा हो नि त, right? What kind of formula do use भन्ने कुरा हो। सो मलाई एरिया निकाल्नु परेको छ यो 0 देखि 1 सम्म इन्टरभलको बिचमा, जुन यो देखिरहेको छ यो हैन, यो जुन यो ब्लू सेडेड छ त्यसको मलाई के निकाल्नु पऱ्यो भन्दाखेरि एरिया निकाल्नु पऱ्यो, right? So the first step हामी के गर्छौँ भन्दाखेरि यो एरियालाई अथवा यो ग्राफलाई हामी यसरी डिभाइड गर्छौँ in terms of rectangles, as you can clearly see. हामी यसलाई भागा डिभाइड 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 गर्छौँ। सो that किन रेक्टेङ्गलमा डिभाइड गरेको भन्दाखेरि अब हामीलाई के छ भने जस्तै रेक्टेङ्गलको त एरिया निकाल्न सक्यो नि त होइन, लेन्थ टाइम ब्रेथ गरेर निकाल्न सक्यो। त्यसैले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यो ग्राफलाई हामी डिभाइड गरिदिन्छौँ कि होइन, रेक्टेङ्गलमा डिभाइड यसरी गर्छौँ, ठिक छ। सो अब अर्को कुरा कि त यसरी डिभाइड गर्न सक्यो, जस्तै यहाँ चाहिँ फर इक्जाम्पल मैले 1 2 3 4 जम्मा चारवटा रेक्टेङ्गलको हेल्प लिएर मैले होल ग्राफलाई सेक्सन वाइज डिभाइड गरिदिएँ। अन the other hand म यसरी पनि डिभाइड गर्न सक्छु है, यसरी पनि डिभाइड गर्न सक्छु। दुईवटा तरिका हुन्छ। मैले योभन्दा अगाडि एउटा सायद एरिया प्रब्लम भनेर क्यालकुलसको मैले कता भिडियो बनाएको छु होइन, यसको डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँ चाहिँ मैले यो दुईवटा तरिकाबाट एरिया निकाल्ने तरिका बताएको छु होइन। त्यही कुरालाई थोरै डिटेल रूपमै मैले यो भिडियोमा बनाउनु खोजेको है त गाइस, ठिक छ। ल पहिला सुरुमा हामी के गर्छौँ भन्दाखेरि केस नम्बर 1, यो हामी यो let's suppose हाम्रो यो केस नम्बर 1 अरे, ल this is case number 1 है। सो केस नम्बर 1बाट हामी के गर्छौँ भन्दाखेरि एरिया कम्प्युट, एरिया निकाल्ने ट्राई गर्छौँ। अब यो केसमा हामी नर्मली के गर्छौँ भन्दाखेरि राइट ह्यान्ड पोइन्ट्सहरू लिन्छौँ क्या। अब राइट ह्यान्ड पोइन्ट्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै फर इक्जाम्पल एउटा म यो क्लियर गरेर मैले बताउँछु राइट ह्यान्ड पोइन्ट भन्ने के हो भनेर है त। सो इन्टरभल यो 0 देखि 1/4 छ एउटा इन्टरभल, हेर्नुहोस् है। यो खासमा यो पोइन्ट 1/1 भइसकेपछि मैले यो चारवटालाई इक्वल भागमा डिभाइड गरेँ, सो that यसको यो डिस्टेन्स जुन छ यो एकदम बराबर छ सबै। यो पनि डिस्टेन्स 1/4, यो पनि 1/4, यो पनि 1/4 भनेको यो जुन विथ छ यो चाहिँ मैले 1/4 बनाएको छु भन्ने कुरा हो सबैमा।
है, सबैमा 1/4 नै छ। सो अब the question is हामी कताको पोइन्ट लिने भन्ने कुरा हो, अथवा मैले भन्न खोजेको के हो म देखाउँछु एकछिन। Just wait, give me, let me rub this. अब हामी चाहिँ युजिङ, म यहाँ लेख्छु using right end points. Right end points भनेको के हो? जस्तै फर इक्जाम्पल एउटा इक्जाम्पल लिएँ त मैले, जस्तै यहाँ 0 छ, यहाँ 1/4 छ। सो मेरो इन्टरभल भनेको 0 1/4 भयो। सो राइट एन्ड पोइन्ट्स भनेको चाहिँ 1/4 भयो क्या यो इन्टरभलको लागि। सिमिलरली अर्को इन्टरभल जस्तै यो रेक्टेङ्गल 1, यो रेक्टेङ्गल 2, रेक्टेङ्गल 3, यो रेक्टेङ्गल 4 भयो। रेक्टेङ्गल 2 को लागि यो हेऱ्यो भने यसको लागि मेरो इन्टरभल एक्स एक्सिसमा के छ? 1/4 कमा 1/2 छ। सो राइट एन्ड पोइन्ट्स भनेको चाहिँ म के गर्छु भन्दाखेरि राइट ह्यान्ड साइडको है, राइट ह्यान्ड साइडको भनेको चाहिँ कुन हो? 1/2, यो 1/2 लिएर गर्छु। के गर्छु त भन्दाखेरि अब हेर्नुहोस् म देखाउँछु। के गर्छु त भन्दाखेरि म एरिया निकाल्छु है त। I will calculate the area. Now the question is how भन्ने कुरा हो। Sorry, okay. So now the question is how do we calculate the area using right end points. Right end points भनेको के हो मैले एक्सप्लेन त गरिसकेँ होइन। जस्तै यो केसमा राइट एन्ड पोइन्ट्स भनेको के के हुनसक्छ भन्दाखेरि एउटा 1/4 भयो होइन त, एउटा 1/4 भयो, ठिक छ, अर्को 1/2 भयो, अर्को 3/4 भयो, अर्को 1 भयो। These are the right end points for each given interval. So now if I would like to calculate the area of this rectangle for example, यसको जुन यो ब्रेथ छ 1/4 छ, हेर्नुहोस् R4 भन्छौँ, किन राइट इन are भनेको राइट इन पोइन्ट्स लिएको, 4 भनेको चारवटा रेक्टेङ्गलमा डिभाइड गरेर यो 4 सबस्क्रिप्ट लगाइदिएको। So now the area of the rectangle as a matter of fact we know which is length times breadth. So what is the length and what is the breadth? Breadth is simply 1/4। यो सबै 1/4 छ है, याद गरौँ, यो सबै 1/4 छ है, त्यसरी 1/4 भयो। नाउ अब what is the length for each rectangles है, लेन्थ त बेग्ला बेग्लै छ नि, एज you can C होइन, लेन्थ त बेग्ला बेग्लै छ। सो यो केसमा फर्स्टमा यो फर्स्ट रेक्टेङ्गलको लागि यो लेन्थ भयो, can you C है, मैले देखाइरहेको छु। सेकेन्डको लागि यो लेन्थ भयो है, can you C, अथवा मैले यसलाई कलरफुल बनाएँ भने यो थर्डको लागि फेरि के भयो त भन्दा this is the length होइन, this is the length, अनि फोर्थको लागि फेरि this is the length, can you see होइन, मेक सेन्स होइन। यो लेन्थको हामीलाई एरिया, अब लेन्थको हामीलाई भ्यालु कसरी निकाल्छौँ त? सिम्पली जस्तै हामीलाई ग्राफ थाहा छ y is equals to x square हो भन्ने कुरा, अथवा f of x is equals to x square हो इन जेनरल नोटेसन टर्म होइन। सो एफ अफ यदि एक्सको भ्यालु 1/4 छ भने वाइको भ्यालु कति हुन्छ? 1/4 square. So that would be 1/4 को square plus similarly length time breadth, again breadth भनेको सेम छ 1/4 नै छ फर the second rectangle. यसको लागि मैले रेक्टेङ्गलको लागि निकाल्दैछु। सो यसको रेक्टेङ्गलको एरिया निकाल्न लागि ब्रेथ भनेको 1/4 भयो। Now the length, since we are taking right end points होइन, राइट एन्ड पोइन्ट्स भनेको कुन कुन अघि मैले भनेको छ कि राइट एन्ड पोइन्ट्स भनेको यो इन्टरभलको लागि 1/4 भयो, यो इन्टरभलको लागि 1/2 भयो। सो 1/2 राख्दाखेरि स्क्वायर भयो। किन 1/2 स्क्वायर भयो? सिमिलरली फेरि यतै त हो, fx equals to x square छ, अनि when x is 1/2 then y is 1/2 square, right? This. अनि यो रेक्टेङ्गलको एरिया भनेको त यस्तो रेक्टेङ्गल छ। So once you know this, which is 1/2 square, this is already 1/4. So you simply multiply those two, 1/4 times 1/2 square, which I have done here, which I have done here. हैन, मैले त्यही गरेको, ठिक छ, क्लियर छ? Okay, good. Let me rub this है त। So let me rub this. Okay, so continuing same third ट्रायङ्गलको लागि फेरि म के गर्छु, 1/4 3/4 square, and last रेक्टेङ्गलको लागि 1/4 which is breadth, again 4/4 square, or 4/4 को साइडमा 1 पनि लेख्दा हुन्छ, it's your choice. So if you compute this you will get 0.46875 this area. एरियाको भएर मैले यसरी निकालेँ, सिर्फ के गरेँ भन्दा रेक्टेङ्गलको एरियाजहरूलाई जोडेँ मैले, राइट? बट The question हामीलाई के थाहा छ एउटा कुरा भने हाम्रो जुन रियल एरिया हो पक्कै योभन्दा कम हुनुपर्छ, किनभने यहाँ त हाम्रो यहाँ रेक्टेङ्गल बढी बढी गरेको छु नि त मैले होइन। जस्तै यो पार्ट भयो रेक्टेङ्गलको, यो पार्ट भयो, ग्राफभन्दा माथि गएको छ नि त, यो पार्ट भयो, यो पार्ट भयो, फर इक्जाम्पल ग्राफभन्दा माथि गएको छ। सो ग्राफभन्दा माथि गएको छ नि त्यसको पनि एरिया निकालेको छ। So meaning this area must be greater than the actual area होइन। So now again coming back to the next concept, case number 2 for example, यो केसमा हामी के गर्छौँ, लेफ्ट इन्ड पोइन्ट्स युज गरेर गर्छौँ है, using left end points. Left end points भनेको जस्तै फर इक्जाम्पल 0देखि 1/4 छ एउटा इन्टरभल अरे, 0 1/4 छ, त हामी कुन लिन्छौँ, 0 लिन्छौँ। त्यसै गरी 1/4, 1/2 छ इन्टरभल, यो इन्टरभल हेर्नुहोस् है, 1/4, 1/2 छ भने हामी यो 1/4 पोइन्ट लिन्छौँ। त्यसरी भन्न खोजेको लेफ्ट इन्ड पोइन्ट भनेको चाहिँ लेफ्टतिरको, किनभने this is right point, this is left point, so we take left end points. So using the same concept है, L4 area निकाल्नु, L denotes the left end points, 4 denotes the number of rectangles. अब यहाँ 4वटा रेक्टेङ्गल देखिरहेको छैन, तर म के अज्युम गर्छु भने योभन्दा अगाडि पनि एउटा केही न केही रेक्टेङ्गल छ क्या यहाँनिर है, जसको चाहिँ हाइट 0 छ। सो अब ब्रेथ भनेको 1/4 भयो, हाइट 0 भयो, प्लस फेरि अर्को रेक्टेङ्गल जोड्नु पऱ्यो, 1/4 is the breadth, and since we are taking the left end points, so 1/2 square, अहिलेको जस्तै, किनभने लेफ्ट इन्ड पोइन्ट्स लिने भनेर भनिसकेको छ हामीले होइन, त यसरी हामी लिँदै जान्छौँ, ठिक छ। ओके, सो ओ सरी, यहाँ 1/4 हुँदैन, यहाँ 1/4 हुँदैन, my bad, यहाँ 1/2 नभएर 1/4 हुन्छ यहाँ यसरी, प्लस अब फेरि अब यो रेक्टेङ्गलको हेरौँ, और यसरी यो रेक्टेङ्गलको हेरौँ है, हाम्रो यसको इन्टरभल भनेको के छ त, 1/2, 3/4 छ, त हामी के गर्छौँ 1/2 लिन्छौँ। त्यसरी 1/4 times 1/2 square, again last but not the least 1/4 3/4 को स्क्वायर है। अरू मेटाइदियो भने सायद सजिलो हुन्छ होला हेर्नको लागि। हेरौँ, मैले यसलाई मेटाइदिएँ सो that confusion केही नहोस् भन्ने कुरा हो है त। Okay, let me rub this, let me rub this पनि। Okay, if that makes sense है त। So that's how you calculate the area. So if you compute that, you'll get something value like 0.21875. यो चाहिँ लेफ्ट इन्ड पोइन्ट्स राखेर गरेको। अब हाम्रो के छ त भन्दाखेरि एक्चुअल एरिया जुन छ, let's suppose ए हैन, यो चाहिँ ग्रेटर हुन्छ 0.21875 भन्दा र लेस देन के हुन्छ यो एरिया 0.46875 भन्दा कम हुन्छ, 0.46875 भन्दा कम हुन्छ। एरिया भनेको यो दुईटा भ्यालुको बिचमा काहीँ न काहीँ रहन्छ हाम्रो कुरा, ठिक छ। मैले बुझाएको बुझिरहेको छु नि होइन, ठिक छ। मैले फेरि भन्छु, हामीसँग एरिया निकाल्ने दुईटा तरिका हुन्छ नि त होइन, जस्तै दुईटा तरिका हुन्छ। यहाँ मैले हेऱ्यो भने जस्तै फर इक्जाम्पल म फेरि एकचोटि देखाउँछु बुझाएर यतिकै। यो केसमा होइन एउटा यस्तो केस हुन्छ जसको जुन केसमा चाहिँ रेक्टेङ्गल्सहरू बाहिर पनि गइरहेको छ, ग्राफभन्दा बाहिर गइरहेको हुन्छ, that's why the actual area is somehow less than this. र अर्को केस भनेको चाहिँ जस्तै थोरै यो केस हुन्छ, यो मेरो कर्सर जुन घुमिरहेछ होइन, जहाँ चाहिँ अब रेक्टेङ्गलहरू भित्र हुन्छ र एक्चुअल एरियाभन्दा कम हुने भयो, त्यसैले हाम्रो एरिया काहीँ न काहीँ बिचमा लागिगर्छ भन्ने कुरा हो होइन। सो अब हामी के गर्छौँ भन्दाखेरि एरिया एक्ज्याक्टली पत्ता लगाउन हामी चाहिँ नम्बर अफ रेक्टेङ्गल्सहरू जुन हामीले गर्छौँ त्यसलाई चाहिँ हामी बढाउँदै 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 जान्छौँ क्या होइन। The more we increase the number of rectangles and as finally if you go to the infinite number of rectangles, for example म अहिले एकछिनमा आउँछु त्यो पनि, त्यतिखेर हाम्रो एक्ज्याक्ट एरिया निक्लिन्छ। अब यहाँ हेर्नु न, एनको भ्यालु चाहिँ यो नम्बर अफ रेक्टेङ्गल्स 10 हुँदाखेरि left hand points, left end points use गर्दाखेरि 0.285 एरिया आयो, राइट इन्ड पोइन्ट्स युज गर्दाखेरि 0.385 आयो। यसरी नै हामी बढाउँदै बढाउँदै 1000 बढाउँदाखेरि के हुन्छ, 0.3328, 0.33, लगभग अब हाम्रो एरिया भनेको 0.33तिर आउनु थाल्दैछ क्या, दुइटै नजिक नजिक आउँदैछ होइन।
हाम्रो एक्चुअल एरिया भनौँ न। सो हामीलाई एक्चुअल एरिया निकाल्न चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि हाम्रो जुन नम्बर अफ स्याम्पल्स अफ रेक्टेङ्गल्सहरू हुन्छ, if we keep on increasing the number of rectangles to the infinity होइन, सो हाम्रो एरिया निक्लिन्छ क्या। लेफ्ट इन्ड पोइन्ट युज गरे पनि राइट इन्ड पोइन्ट युज गरे पनि एउटै एरिया निक्लिन्छ। तर कतिखेर हुनु पऱ्यो भन्दाखेरि एनको भ्यालु चाहिँ एकदमै ह्युजली लार्ज हुनु पऱ्यो है त। Let me do this, एकदम लार्ज हुनु पऱ्यो। अब हामी नेक्स्ट कुरा के गर्छौँ भन्दाखेरि यदि एनको भ्यालु एकदमै लार्ज बनाइदियौँ, इन्फिनिट बनाइदियौँ भने हाम्रो एरिया भनेको 0.33 अथवा इन अदर वर्ड्स 0.33 भनेको त 1/3 हो होइन। सो 0.33 भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि एरिया 0.333 टाइपको आइरहेछ अथवा 1/3 हो यो। सो अब हामी यसलाई let's prove this. अब हामी यसलाई के गर्छौँ भन्दाखेरि लास्ट फाइनल स्टेप यो भिडियोको चाहिँ हामी प्रुभ गर्छौँ। यदि हामीले जुन यो रेक्टेङ्गल बनाएँ मैले फर इक्जाम्पल यसरी, जुन यो मेरो हाम्रो ग्राफ छ यो होइन, यो जुन यो मैले यसरी बनाएको छु यस्तो यसरी रेक्टेङ्गल एकदम धेरै बनाएँ, एकदम धेरै बनाएँ क्या। फर इक्जाम्पल सपोज यहाँ मैले रफली बनाएँ बनाउनु चाहिँ यो रेक्टेङ्गल्सहरू एकदमै नम्बर अफ रेक्टेङ्गल्स चाहिँ इन्फिनिटी बनाइदिएँ अरे भने मेरो एरिया चाहिँ 0.33 आउँछ अथवा इन अदर वर्ड्स ठ्याक्कै 1/3 आउँछ। Now the question is how, हामी त्यही प्रुभ गर्छौँ, ठिक छ। सो हामीलाई के गर्नु पऱ्यो भने as limit n tends to infinity भनेको number of rectangles tends to infinity, the sum of the rectangles right hand साइडबाट लिएको, लेफ्ट ह्यान्ड साइडबाट पनि एउटै एन्सर निक्लिन्छ, 1/3 आउँछ। हेर्नुहोस् है, अब हामीलाई के थाहा छ भने हामीलाई आरएन भनेको हामीले अघि निकालेको छौँ, फेरि म ब्याक एकचोटि जान्छु, यहाँ हेराउँछु म तपाईँहरूलाई। Let's see, RN भनेको यहाँ हेर्नुहोस् है, आरएन भनेको 1/4 times 1/4 square, 1 by यहाँ यस्तो 1/4 times 1/2 square यसरी गर्दै गएको छ नि। खासमा यस्तो हो, 1/4 भनेको चाहिँ के हो त भन्दाखेरि 1/n भइहाल्यो, किनभने अघि पो चारवटा रेक्टेङ्गल थियो नि त। यो एन अघि हामी R4 निकालेको थियो होइन, त्यसरी यो 1/4 गर्थ्यौँ। अब हामी आरएन निकाल्दैछौँ त 1/n गर्छौँ हो कि नै, किनभने एन भनेको त नम्बर अफ रेक्टेङ्गल छ, कति रेक्टेङ्गल छ भनेर थाहा छैनको लागि let it be an है। अनि त्यस पछाडि 1/n square plus फेरि 1/n times 2/n square plus 1/n times 3/n square plus dot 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 गरेर 1/n n by n, लास्टमा त एन बाई एन स्क्वायर हुन्छ होइन, यदि फेरि ब्याक भिडियो गयो भने। सो यसबाट हामी आरएनको भ्यालु निकाल्छौँ। अब यहाँ हेर्नुहोस्, 1/n common निक्ल्यो, सबैमा हेर्दाखेरि मैले कमन देखिरहेको छु, प्लस 1/n square पनि कमन देखिरहेको छु, र ब्राकेटमा मेरो 1 square plus 2 square plus 3 square plus dot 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 गरेर एन स्क्वायर मेरो ब्राकेटमा फ्याक्टराइज भयो। So now using the sum of स्क्वायर्सको formula, sum of स्क्वायर्सको formula भनेको 1 square plus 2 square plus dot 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 plus n स्क्वायरको formula के हो गाइस? फर्मुला नि यदि तपाईँलाई थाहा छ, अप्सनल म्याथ पढ्नु भएको छ भने 2n plus 1 over 6 यो फर्मुला आउँछ। अथवा सिक्वेन्स सिरिज च्याप्टर यदि पढिरहेछ कसैले भने सिक्वेन्स सिरिजमा पनि यो च्याप्टरमा यो फर्मुला हामीलाई देखिन्छ। सो यो भ्यालु हामी के गर्छौँ, सब्स्टिट्युट गर्छौँ माथि, तल 1/n के आयो जस्तो लाग्यो मलाई। सो यहाँबाट हामी लेख्छौँ अब n n plus 1 2n plus 1, अलिक लामो छ थाहा छ मलाई, तर खालि केही छैन, म्याथमेटिक्स मात्रै गरेको छु है। यति आयो, यसलाई क्यान्सल गरौँ, एन र एन गयो, 1/n square भयो, यहाँ 6 लेखिदिउँ अगाडि। अब अनि त्यस पछाडि यो n plus 1 2n plus 1 over 6n, 6n यहाँ लेखिदिउँ ल, 6n square यहाँ लेखिदिउँ ल, यति आयो होइन। अब नाउ हाम्रो के गर्नु पऱ्यो, हामी एन टेन्स टु इन्फिनिटी, यदि हामीले माथि पनि एनको भ्यालु इन्फिनिटी राख्यो तल पनि इन्फिनिटी राख्यो भने हाम्रो के आउँछ भन्दाखेरि इन्फिनिटी ओभर इन्फिनिटी आउँछ, which is, यदि क्यालकुलसको अगाडिको भिडियो मेरो हेरिरहनु भएको छ भने यसलाई हामी इन्डिटर्मिनेट फर्म भन्छौँ, इन्डिटर्मिनेट फर्म भन्छौँ, इन्डिटर्मिनेन्ट है। र यसलाई सल्भ गर्न हामी एउटा रुल युज गर्छौँ जसलाई हामी के भन्छौँ, L'Hopital rule. L'Hopital use गर्छौँ। के गर्छौँ भन्दाखेरि माथि र तलको डेरिभेटिभ लिन्छौँ है। भनेको जस्तै यहाँ जुन n plus 1 2n plus 1 छ ओभर 6n square छ है, हामीलाई के गर्छौँ, यसको पनि डेरिभेटिभ लिन्छौँ, यसको पनि डेरिभेटिभ लिन्छौँ। सो माथि हामी प्रोडक्ट रुल युज गर्छौँ है, त्यतातिर म गइनँ, खालि मैले सल्भ मात्रै गर्छु।
N plus 1 हुने भयो, यो 2 भयो, प्लस फेरि 2n plus 1 भएर 1 भयो, ओभर 2 6 जा 12n भयो है त। यसलाई मैले खोलेँ, 2n plus 2 plus 2n plus 1 over 12n, so that would be 4n plus 3 over 12n है। एगेन यदि तपाईँले एनको भ्यालु फेरि इन्फिनिटी हाल्नुभयो भने फेरि यो इन्फिनिटी बाई इन्फिनिटी फर्ममै आउँछ, हेर है। सो एगेन युजिङ, फेरि हामी के गर्नु पऱ्यो, एगेन युजिङ एल हस्पिटल। हामी जबसम्म युज गर्छौँ तबसम्म हाम्रो सिस्टम ठिक ठाउँमा ब्यालेन्समा आउँदैन। सो के गर्छौँ फेरि हामीले यहाँ हाम्रो 4n plus 3 by 12n आएको छ क्यारे होइन, हो। यसलाई फेरि हामी डेरिभेटिभ गर्छौँ। यसको डेरिभेटिभ भनेको के हो त भन्दाखेरि 4 भयो ओभर 12nको derivative with respect to n of course 12 भयो। So that is 1 by 3 when n tends to infinity Rn is 1 by 3। हाम्रो यही एक्सप्रेसन निकाल्न खोजेको मैले। I know it's अलिकति लेन्दी, तर हेर्नु न, जब हामीले एनको भ्यालु इन्फिनिटीमा पुऱ्याउँछौँ अथवा इन अदर वर्ड्स यदि हाम्रो जुन यो रेक्टेङ्गल छ, if I repeat once again, जुन यो रेक्टेङ्गल हामीले बनायौँ अघि होइन, जुन यो रेक्टेङ्गल बनेको थियो यसरी यसरी यो जुन यो रेक्टेङ्गल बनेको छ, यदि यो रेक्टेङ्गल हामीले एकदम धेरै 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 बनाएर एकदम एनको भ्यालु चाहिँ इन्फिनिटीसम्म पुऱ्याउन ट्राई गऱ्यो भने हाम्रो सम अफ this area चाहिँ के आउँदछ, 1 बाई 3 आउँदो रहेछ, 1 बाई 3 आउँदो रहेछ भन्ने कुरा यो भिडियोबाट बुझाउन ट्राई गरेको। ठिक छ, अलिकति लामो थियो भिडियो, सरी फर that होइन, तर अब यस्तै हो। ल च्याउ।